तपाईलाई पनि रातिमा गहिरो निद्रा पर्दैन, दायाँ बायाँ कोल्टे फेर्दा फेर्दै उज्यालो हुन्छ र थाकेको शिथिल शरीर लिएर कोही बाहिरको काममा त कोही घरको काम गर्नुपर्ने स्थिति सिर्जना भएको त छैन। यदि छ भने कसरी मनमा उर्लिने यी हजारौं विचारका लहरहरूलाई बाँधेर हामी गहिरोभन्दा गहिरो निद्रा निदाउन सक्दछौँ? आजको भिडियो यसै सन्दर्भमा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब पनि गर्ने गर्नुहोस् है त। सर्वप्रथम त साँझको खाना खाइसकेपछि हामी तत्कालै बिस्तारामा पल्टने जुन बानी छ त्यसलाई अलिकति निकालौँ र बाहिर टहल्ने प्रयास गरौँ। 20 देखि 30 मिनट जति आँगन होस् या छत होस् या जहाँ कहीँ होस् या त्यही घरभित्रै भित्र बाहिर होस्, तर टहल्न सिकौँ। त्यसपछि आउनुहोस् र वज्र आसनमा बसिदिनुहोस्। वज्र आसन कसरी बस्ने? वज्र आसन यसरी बस्ने। पहिला दुवै खुट्टाहरूलाई अलिकति खोल्ने, बुढी औँला एक आपसमा छुवाउने र यसरी बसिदिने। त्यसपछि जसको घुँडाहरू घिसिएको छ, खिएको छ, यहाँहरू सहज बस्न सक्नुहुन्छ, जस्तो सहज हुन्छ, अथवा सब आसनमा पनि यहाँहरू सुतेर पनि यो अभ्यास गर्न सक्नुहुन्छ। त यसरी बसेर लामो गहिरो श्वास लिनुहोस्, लामो फालिदिनुहोस्, अलिकति जोडले लिनुहोला। 10 देखि 15 मिनट। त्यसपछि हातको यो भागलाई लिनुहोस्, यसरी जानुहोस्, यसलाई मसार्दै एक, हल्कासँग धेरै प्रेसर नपार्ने गरी 2 3 गर्दै 20 देखि 30 पटकसम्म यसलाई सुल्टोबाट यसरी घुमाउनुहोस्। त्यसपछि पुनः यसलाई उल्टोबाट 1 2 3 4 गर्दै जति पटक यो हातलाई गर्नुभयो र जसरी जसरी गर्नुभयो, पहिले सुल्टो अनि उल्टो, त्यसै गरी अर्को हातलाई पनि यसै गर्ने गर्नुहोस्। त्यसपछि यो हातको 4 अङ्गुल पर आउनुहोस् र यहाँनिर यसलाई पनि सोही बमोजिम यसरी यसलाई घुमाउँदै जानुहोस्, सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो। अर्को पनि सेम यही गर्दै जानुहोस्। अनि यसरी दुवै हातलाई लिनुहोस् र बिस्तारै घाँटीको यो नसासम्म छुवाइने गरी यसरी तान्दै छोड्दै, यसरी तलतिर खिच्दै छोड्दै खिच्दै छोड्दै यसलाई पनि 10-15 पटक गरिदिनुहोस्। त्यसपछि यसको ठिक पछाडिको भाग जहाँनिर यो भाग छ यहाँनिर पनि तान्दै छोड्दै पाइप जस्तो निस्केको छ, तान्दा केही मासुहरू हातमा आउँछ, यसलाई तनक्क तान्ने छोडिदिने, तनक्क तान्ने छोडिदिने, तनक्क तान्ने छोडिदिने, तनक्क तान्ने छोडिदिने र यो भागलाई पनि यसरी समाउने, यहाँनिर केही अवश्य भेटिन्छ, यो हातलाई सिधा गर्ने, यसलाई समाउने र यसलाई यसरी हल्लाइदिने, 1 2 3 4 5 6 गर्दै अर्कोतर्फ पनि सेम यही गर्दै जाने। त्यसपछि हातलाई अलिकति थोरै यस्तो खोबिल्टो जस्तो बनाउने, यो हात सिधै गर्ने, यहाँनिर यसरी यसरी पिटिदिने। अनि यो हातलाई यसरी लिनुहोस्। त्यसपछि यहाँनिर जहाँनिर टिका लगाएको छ यो भागमा यसरी गोलो गरी आँखा बिस्तारै बन्द गरिदिनुहोस्, गोलो गरी यसलाई लगभग 30 पटकसम्म, 30-31 पटकसम्म यसलाई सुल्टोबाट घुमाइदिनुहोस्, 30-31 पटकसम्म यसलाई उल्टोबाट घुमाइदिनुहोस्। अनि दुवै हातलाई यसरी लिनुहोस् र यो भागबाट यसरी घुमाइदिनुहोस् बिस्तारै बिस्तारै बिस्तारै। यसलाई पनि सुल्टो 30-31, उल्टो 30-31 पटकसम्म। त्यसपछि हातका औँलाहरूलाई यत्तिकै छोडिदिनुहोस्, यसरी हल्कासँग आँखाको यो भागमा हल्कासँग यसरी छुँदै छोड्दै छुँदै छोड्दै छुँदै छोड्दै हल्कासँग यसरी गरिदिनुहोस् लगभग 30-35 पटक। अनि यसलाई पनि दुवै औँलाले यसरी लिनुहोस् र गोलो गरी, न दबाब कति पनि नहोस्, प्रेसर कति पनि नदेखिकन हल्कासँग यसलाई 1 2 3 4 5 गर्दै यसलाई 10-15 पटक सुल्टो र 1 2 3 4 5 6 गर्दै 10-15 पटकसम्म यसलाई उल्टो गरिदिनुहोस्। अनि दुवै हातका औँलालाई नाकसम्म ल्याइदिनुहोस् र नाकलाई पनि यसलाई हल्कासँग आँखा बन्द गर्नुहोला। 1 2 3 4 5 6 7 गर्दै 10-15 पटक सुल्टो, 10-15 पटक उल्टो, clock anti clock, clock anti clock, यसलाई यसरी गर्दै जानुहोस्। र यो भागमा जहाँनिर हामी यहाँनिर यो कानको सिधा मुनि यहाँनिर खाडल जस्तो छ, यो भागमा पनि यसरी गोलो गरी घुमाउँदै छोड्दै, घुमाउँदै छोड्दै, घुमाउँदै छोड्दै सुल्टो 10-15 पटक र उल्टो 10-15 पटकसम्म यसलाई गरिदिनुहोस्। त्यसपछि हातमा एउटा सफा कपडा लिनुहोस्। कपडा मैले पहेँलो लिएको छु, हजुरहरूले जस्तो छ त्यस्तै लिनुहोस्। कटनको कपडा लिनुहोला र यसमा तातो श्वास यसरी भर्नुहोला, भर्नुहोस्। सुरुमा बायाँ नाकलाई, बायाँ आँखालाई यसरी सेकिदिनुहोस्। जतिन्जेल यहाँबाट तातो आइरहन्छ त्यतिन्जेलसम्म सेकिदिनुहोस्। दायाँलाई सेकिदिनुहोस्, बायाँ, दायाँ, र यही सेकाइ लगभग 5-7 पटकसम्म घाँटीमा यहाँनिर यसलाई सेकिदिनुहोस् र यसलाई छाडिदिनुहोस्। अब जब तपाईँ सुत्न बिस्तारामा जानुभयो, बिस्तारामा गइसक्नु भएको छ भने बायाँ नाकको पाललाई अलिकति खोलिदिनुहोस्। बायाँ नाकको पाललाई कसरी खोल्ने भने दायाँलाई बन्द गर्ने, बायाँबाट गहिरो श्वास तान्ने प्रयास गर्ने, तान्ने, रोक्ने, पुनः बायाँबाट छोड्ने, तान्ने, रोक्ने, बायाँबाट छोड्ने, तान्ने, रोक्ने, बायाँबाट छोड्ने। र यहाँले जहिले पनि सुत्दाखेरि बायाँ कोल्टो फेरेर दायाँ यो भागलाई माथितिर पारेर सुत्ने प्रयास गर्नुहोस्। र सुत्दाखेरि पहिले खुट्टाका औलाहरूलाई निहाल्ने प्रयास गर्नुहोस्, जसलाई गन्ती गर्दै निहाल्दै पनि गर्न सकिन्छ, 1 2 3 4 5 गर्दै। त्यसपछि खुट्टाका पाइतलाहरूलाई निहाल्नुहोस् अनि खुट्टाका एडीहरूलाई, घुँडाहरूलाई। यति गर्दा गर्दै तपाईँको श्वास केही मन्द गतिमा आउन थाल्दछ र छातीसम्म आउनुहोस्, घाँटीलाई हेर्नुहोस्, शिरसम्म हेर्नुहोस्। यति गर्दा पनि निद्रा परेन भने पुनः यसलाई दोहोऱ्याउँदै जानुहोस्। तैपनि कतिपयलाई तनाव पनि हुँदैन, कुनै विचारहरू मनमा खेलेको पनि छैन, खालि निद्रा मात्र लाग्दैन भने यहाँहरूले आफ्नो नजिक घर वरपर कहीँ घोटाप्रे भन्छ, कतै त्यसलाई टोप्रे झार भन्दछ। साँझ खाना खाएपछि सुत्नुभन्दा अगाडि 5-7 वटा यसका पातहरू लिनुहोस् र त्यसलाई एक कप पानीमा पकाएर त्यसलाई खाने गर्नुहोस्। अथवा अश्वगन्धाको चूर्ण हजुरहरूले कहीँ पाउनुहुन्छ भने अश्वगन्धाको चूर्ण पनि खानुहोस् र यी अभ्यासहरूलाई पनि नियमित गर्दै जानुहोस्। यदि टोप्रे झार खानुभएको छ भने अश्वगन्धा नखानुहोस्, अश्वगन्धा खानुभएको छ भने टोप्रे झार नखानुहोस्। कुनै एउटा चिज खानुहोस्, जे तपाईँलाई सम्भव हुन्छ, जे तपाईँले भेट्नुहुन्छ त्यही खान सक्नुहुन्छ। त्यसपछि जब तपाईँ सुत्नलाई तयारी अवस्थामा हुनुभयो, ओम ओमको उच्चारण गर्न सक्नुहुन्छ, मनै मनले ओम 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 अथवा कुनै गायत्री मन्त्र अथवा कुनै भगवानको नाम लिन सक्नुहुन्छ। र जुन विचारहरू आइरहन्छन्, म अब सुत्दैछु भन्ने, यहाँले पहिले आफू म आराम गर्दैछु, म निदाउँदैछु, हिजो जे भयो, हिजो जुन कारणले निद्रा लागेन आज पनि लाग्दैन कि भन्ने किसिमको सोचाइ कहिले पनि नराख्नुहोस्। आज म छुट्टै भएर आएको छु, म योगका केही अभ्यासहरू गरेर आएको छु, म अवश्य निदाउँछु र म अब आराम गर्दैछु, म निदाउँदैछु। शरीरलाई जति सकिन्छ शिथिल छोड्ने प्रयास गर्नुहोस्। त्यसै गरेर यहाँहरूका सहयोगी हुन सक्छन् केही पुस्तकहरू, जुन पुस्तक म यस प्रकार छन् यहाँहरूलाई भन्दै गइरहेको छु। यहाँले ती पुस्तकहरू अध्ययन गर्नुभयो भने निद्रा मात्र होइन, अन्य पनि धेरै रोगहरूलाई यहाँले जित्न सक्नुहुन्छ। जस्तै भगवत गीता यथारूप, यो किताब हजुरहरूको नजिकमा जहाँ कहीँ पाइन्छ खोजेर यसलाई पढ्न सक्नुहुन्छ। त्यसै गरेर यहाँहरूले the power of not reacting यो किताब पनि पढ्न सक्नुहुन्छ। त्यस्तै the power of your subconscious mind नेपालीमा पाइन्छ, डाक्टर जोसेफ मर्फीले लेख्नुभएको छ। त्यसै गरी यहाँहरूले you are the placebo यो किताब पनि पाउनुहुन्छ। क्वान्टम हिलिङ, यिनी किताबहरू पनि नेपाली ट्रान्सलेसन पाइन्छन्। यिनले तपाईँलाई धेरै बिरामीबाट निकाल्न सक्नेछन्। त्यस्तै अष्टवक्र गीता, यी पुस्तकहरू पढ्न सक्नुहुन्छ। आफूलाई कहिलेकाहीँ आफैलाई शान्ति दिनका निमित्त, आफ्नै बेचैनी र छटपटीलाई हटाउनका निमित्त हप्तामा एक दिन सम्भव हुन्छ भने परिवारको साथमा मन्दिरमा जाने गर्नुहोस्। कहिलेकाहीँ निदाउने बहाना मन्दिरका प्राङ्गण पनि हुन सक्छन्। कहिलेकाहीँ घुम्न जाने गर्नुहोस्। कहिलेकाहीँ मनोरञ्जनात्मक फिल्महरू हेर्न सक्नुहुन्छ जो परिवारको साथमा जान सक्नुहुन्छ। यहाँलाई जब निद्रा पर्दैन, मैले कतिपय व्यक्तिहरूलाई मन्दिरमा घुम्न पठाएपछि साँझ सुत्दाखेरि के कल्पना गर्नुभयो भने त्यही मन्दिरको प्राङ्गणमा घुमिरहेको त्यही सोच्दा सोच्दै पनि निदाउन सकिन्छ। तालहरू मनपर्छ, सुत्ने समयमा तिनै ताल तलाउहरू आँखाको वरिपरि राखेर सुत्न सक्नुहुन्छ। त्यसै गरी कसैलाई कुनै पहाडहरू मनपर्छ, तिनै पहाडहरू घुम्न जानुभयो भने तिनै चित्र, तिनै गोरेटो बाटोमा आफू हिँडिरहेको त्यो पनि त्यसलाई निहाल्दै पनि निदाउन सकिन्छ। कसैलाई गुराँसहरू फुलेका पाखाहरू मनपर्छ, त्यहाँ त्यो समयमा घुम्न जानुभयो जति बेला गुराँसहरू फुल्छन् भने त्यो दृश्यलाई आफूले कैद गरेर त्यसलाई हेर्दै पनि निदाउन सकिन्छ। यस्ता अनेकन उपाय छन् र कहिले पनि दुःख पर्यो अथवा यस्तो भयो भनेर जुन कामको लागि तपाईँ निकै उत्तेजित हुनुभयो, कहिलेकाहीँ त्यो काम बनेन भने पनि मानिसको निद्रा गायब हुन्छ। आज बनेन त के भयो, योभन्दा राम्रो हुनको लागि मेरो काम नबनेको होला, म मेहनत गर्न छोड्ने छैन, भोलि बन्ला पर्सि बन्ला। तपाईँ आफूलाई पनि धेरै बलवान राख्न सक्नुहुन्छ। यी पुस्तकहरू पनि तपाईँका धेरै सारथी बन्न सक्दछन् र जति सकिन्छ गहिरो निद्रामा यहाँहरू निदाउनु हुनेछ। यति अभ्यास गरेर हेर्नुहोस् र रिजल्ट कस्तो आउँछ, पक्कै पनि राम्रो आउनेछ। जस्तो आउँछ त्यस्तै कमेन्ट गर्नुहोस्। सबैको जय होस्।